हिजो रवि लामिछानेले सकायो त यिनीहरूले, सकाउँदाखेरि रवि लामिछाने सकाउने मान्छे आज आफै सकेन। पाप कहाँबाट गराउँछ? धुरीबाट गराउँछ। रवि लामिछाने आजको 20 दिनभित्रमा अब निस्किन्छ, 10 दिनभित्रमा रवि लामिछाने निस्किन्छ। त्यसपछि त्यो ठाउँमा यिनीहरू जाग्ने हो सबै भित्र, बुझ्यौ? अझैले 32वटा दाँत छ, मा कसम कसैको पाप गरेको छैन। ए के कुराहरूसम्म मिलेको मिले मिलेको मिले मिलेको मिले मिलै छ क्या। ए दाइ, ए दाइ, सोचिदिनु, मेरो 8 वर्षको बच्चालाई लाने हो मैले, मेरो 8 वर्षको बच्चालाई लाने हो यार।
तपाईँहरूको ठिक छ, एकछिन भाइ, यसमा मैले उत्तर दिनै पर्ने हुन्छ। होइन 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 होइन, तपाईँलाई मैले तपाईँहरूको मुद्दा सही होइन होइन, त्यस्तो होइन भाइ।
के कुरा गर्नु भयो तपाईँले?
तपाईँहरूको मुद्दा मामिला के हो कसो भन्दा पनि तपाईँले उठाएको मुद्दा अहिले सफल भयो कि भएन भन्दा पनि तपाईँहरूको छोराछोरी स्कुल पढ्न पठाउने हो
हुन्छ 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 हुन्छ, ढुक्क हुनुहोस्, हुन्छ ल। अजय श्रेष्ठले बोलेको छ, हुन्छ, सबै कुरा गर्छ ल, सबै हुन्छ।
हो त्यो हो। त्यसैले
हिजो तपाईँले छ नि, हिजो तपाईँको दुर्गा प्रसाईलाई दुईजना मान्छे मर्दाखेरि केपी सरकारले कहाँबाट तानेर ल्यायो? कहाँबाट थाहा याद छ? बोल्नु सक्यो तपाईँहरू चुइक?
होइन, त्यो त
कहाँबाट तानेर ल्यायो? इन्डियाबाट 3 दिनमा ल्याएर समातेर राख्यो।
त्यो राज्य सत्ताले ल्याएको होइन, ए मेरो भाइ, राज्य सत्ताले ल्याएको होइन के तपाईँहरू अचेलमा भ्रममा हुनुहुन्छ।
अनि थाहा छ हामीलाई, तपाईँले सिकाउनु पर्दैन दाइ, हामी नजिक छ। अनि रमेश लेखकले कहाँबाट समातेर ल्यायो? अनि अहिले बच्चाको चाहिँ आन्दोलन भयो भनेर फुर्ती लाउने उहाँले, अहिले मैले के गर्नु सक्दैन होइन?
खै अहिलेसम्म अब खै राज्य सत्ताले न भ्रष्टाचारीलाई कारवाही गरेछ, ठिक छ।
एक दिन बोलायो,
हाम्रो राजा मुद्दा तपाईँहरू यो प्लेटफर्ममा नउठाइदिनु होला, अरू विषयवस्तुमा उठाइदिनु होला। हामी राजाको बस।
ठिक छ, हामी उठाउँदैनौँ, हामीले विरोध पनि गरेका छैनौँ, तर हामीले विरोध पनि गरेका छैनौँ दाइ, राजाको विरोध पनि गरेका छैनौँ। तर मलाई चित्त नबुझेको कुरा संसारलाई थाहा छ। एकचोटि तपाईँ जतिको मान्छे, राजा भन्ने दाइ जतिको मान्छे काठमाडौँमा ल्यान्ड गर्नुहोस्, कति पर्छ टिकट प्लेनको, त्यो जब तपाईँलाई थाहै छ, त्यत्रो त्यत्रो सहयोग गर्नुभएको छ तपाईँले नेपाललाई, होइन? आउनुहोस्। त्यो म दुर्गा प्रसाई दाईको आन्दोलन भाँड्न खोजेको पनि होइन, उहाँले आन्दोलन गर्नुपर्छ। तर एउटा कुरा के भने नि, उहाँलाई आज प्रधानमन्त्री तहबाट पनि वार्तामा बोलाइसकेका छ, गृहमन्त्रीले वार्तामा बोलाइसकेको छ। हिजो केपी ओलीले बोलायो दुर्गा प्रसाईलाई? बोलायो दाई। अनि आज चाहिँ हामीले भन्ने सरकार एकदम हाम्रो सरकार भनेर हेपेर जे पनि गर्ने, वार्ता गरेपछि वार्तामा गएर हुन्छ नि, कुरा बोले हुन्छ नि। अब यसले केही ख्यास्दैन भनेर आन्दोलन उठाइदिने हो भनेर हिँड्छ।
चिठी कुर्नु भएको छ उहाँहरूले।
सबैको नारी छामिरहेको छ क्या हामीले हिजो।
अफिसियल सरकारको चिठी वेट गरिरहनु भएको छ। चिठी आएपछि त वार्तामा जाने हो नि, गएर पनि
जानु मैले भनेको छ, मेरो लागि दुर्गा प्रसाई दाई नराम्रो होइन, दुर्गा प्रसाई दाई एकदम ठिक हो, गुड हो।
तपाईँलाई एक मिनट। हजुर हजुर,
तर के हो भने वार्तामा बोलाएको छ, कति लचकता अपनाएको छ यार। हिजो साला केपीले हामीलाई वार्तामा बोलाएको थियो दाई, केपीले हामीलाई मान्छे गर्ने थियो। हिजो त्यो ब्यारेल गोठ 4चोटि भत्काएको थियो साला सिँगाने भेडाहरू भन्यो के हामीलाई।
सरकारको चिठी आइसकेको छैन अझै, सरकारको अफिसियल लेटर आएको छैन, सरकारको चिठी आएको छैन क्या।
त्यही भएर पनि तैँले देखा जलाएर, तैँले फलाना देखाएर जला भनेर यिनीहरूले भन्यो के।
अब कसले बोलायो?
तर पनि छ नि, हामीले त्यो गुण कहिले पनि बिर्सेनौँ।
हवलदारले बोलाएर भयो नि, पुलिसले बोलाएर भयो नि, सरकारले बोलाएको छैन क्या।
आजको सरकार हाम्रो सरकार छ, हाम्रो गृहमन्त्री छ, जे भए पनि बोलाएको छ नि यार।
ल भनिदिनु नि त गृहमन्त्रीलाई चिठी पठाउनु भनिदिनु नि त।
अनि
ल हामी कहाँ आन्दोलन गर्न चाहन्छौँ त?
होइन होइन, मलाई 2 मिनट एकछिन राजदाई है, तपाईँ यहाँ सुन्नुहोस्, मैले मेरो कुरा सक्छु, बरु तल बस्छु, मलाई 2 मिनट टाइम दिनु होला प्लिज अजय सर। मैले मात्र भन्न खोजेको कुरा कहाँनिर छ भनेदेखि समयको कुरालाई तपाईँ हामीले किन ध्यान दिएनौँ भन्ने कुरा थियो क्या। मेरो बुझाइ कहाँनिर छ भन्नुहुन्छ भने अहिलेको अवस्था भनेको राजनीतिक दलहरू पनि शिथिल भएको अवस्था हो, उनीहरू पनि के गरौँ र कसो गरौँ, मुठभेड होस् भन्ने छ, कसैले चाहिँ धम्काइरहेको छ उहाँ गुन्टुमा बसेर मुठभेड गराउन खोजिरहेको छ, यो मुठभेड गराउन त्यही त
त्यही मौकाको फाइदा उठाएको हो नि यार, दुर्गा प्रसादले त्यही मौकाको फाइदा उठाएको हो। अहिले यो केटाकेटीको सरकार छ, ए यो मुलाहरू घुँडा टेक्छ, यसले चाहिँ हिजो केपी ओलीको बेलामा आन्दोलन उठाउँदाखेरि त कहाँबाट तानेर ल्याएको थियो?
होइन अनि यस्तो त्यही त, यस्तो बेलामा
इन्डियाबाट 3 दिनमा तानेर ल्याएको थियो कि। अनि कहिले वार्तामा बोलायो केपी ओलीले?
त्यसको लागि चाहिँ जेनजीले
हो
रमेश लेखकले यिनीहरूले हेप्न पायो भने हेपे हो कि अर्को केही पनि होइन। मिलेर
माओवादी आन्दोलन सँगै
होइन,
जानु नि यार,
चलिरहेको थियो, त्यसको लागि चाहिँ बारबेराले चान्स भने
यस्तो हो क्या
केही बार बार सार केही पनि
त्यो त
राजी, यस्तो
होइन।
जे पनि भन्नु मिल्यो नि त।
यो तपाईँहरूको नौटङ्की हो यो सबै।
होइन होइन, यस्तो हो,
हाम्रो आन्दोलनमा फाइदा ल्यायो भने त भन्नु मिल्यो नि, त्यसरी भन्नु त कहाँ भयो त?
कहाँ छ तपाईँहरूसँग प्रमाण? बार बारबाट चलायो, एनजिओबाट चलाएको प्रमाण ल्याएर पेस गर्नु न, बाहिर बसेर बोलेर हुन्छ यार।
यस्तो छ
म त देशमा हुन्छु, ठुलो कुरो भएन।
अनि आउनुहोस् न त, त्यसो भए आउनुहोस् ल, सर्टिफिकेट सहित तपाईँले चाहिँ लिएर आउनुहोस्, प्रमाण लिएर आउनुहोस्, बारबाट चलाएको यो रहेछ, यो रहेछ, यो रहेछ देखाउनुहोस् वान बाई वान।
धेरैजना देशमै छन्, आवाज उठाइरहेछन्। देशभित्र हुनु र बाहिर हुनु त ठुलो मुद्दै भएन नि त अझै।
अनि बाहिर बसेर मनोरञ्जन कुरा गरेर बस्ने यार।
होइन, बाहिर बस्दैमा भित्र बस्दैमा भित्र कोही भित्र बाहिर हुन्छ, बाहिर भित्र आउँछ, त्यो व्यक्तिगत रूपले को कहाँ छ त्यो ठुलो कुरै भएन नि अझै।
अनि आउनु नि त त्यसो भए, ल म तपाईँ र म जाउँ, ल सिधै गृहमन्त्रीसँग भेटौँ, प्रधानमन्त्रीसँग भेटौँ, तपाईँ र म जाउँ। अनि बाहिर बसेर अफवाह मात्रै फैलाउने, अनि बारबाटबाट चलाएको रे, एनजिओबाट केही पनि चलाएको होइन, देश आफ्नो तरिकाबाट चल्दैछ।
होइन होइन, ठिक छ, म तपाईँलाई भन्दैछु त। अफिसियली होइन, सरकारले अफिसियली दुर्गा प्रसादलाई बोलाएकै छैन क्या तपाईँको।
होइन
भनिसक्यो तपाईँको गृह मन्त्रालय पनि भनिसकेको छ, अनि पुलिसले पनि सबै भनिसकेको छ। अनि पुलिसले चाहिँ त्यसो गर्दाखेरि पनि उनीहरू आएर भने चाहिँ ठिक छ, हामी पनि आफ्नो खालको शक्ति प्रदर्शन गर्छौँ भनिसकेको छ।
आएको छैन भन्दैछन्, चिठी कुरिरहेछन्, चिठी आओस् नि त। चिठी आएपछि त अब कुरा गरेर वार्तैबाट नै अगाडि बढाउँदा ठिक हुन्छ नि। को आन्दोलनमा गर्न को चाहन्छ त? अब सुनवाई नै नभएपछि लाखौँ लाख जनताको आवाजै नसुनिदिएपछि त अनि के गर्ने त भन्नु त?
त्यही त। तर हेप्नु चाहिँ हुँदैन क्या, हेप्नु चाहिँ हुँदैन क्या। मिलाएर यता केटाकेटीले ल्याएको आन्दोलनबाट बच्चाहरू 78 जना मरेछ यार, 2400 चाहिँ यत्रो बिरामी घाइते भएको छ यार।
सडकमा तपाईँ पनि हुनुहुन्छ नि, जो पनि सडकमा आएको छ नि, अहिले अझै सडकमै छन्, त्यो जेनजीहरूले सडकमा छन्।
अब यही बेला मौका हो, मैले पनि गएर आन्दोलन उठाए भने यिनीहरूले के
मौका होइन, त्यस्तो तपाईँले त्यसरी तुच्छ नभन्नुहोस् न।
होइन होइन अजय सर, मुद्दाप्रति आपत्ति होइन क्या, मुद्दाप्रति आपत्ति छैन राजी, तपाईँहरूले कुरा सुन्नु न, तपाईँहरूले कुरा कहाँ बुझ्नु भने मुद्दाप्रति केही पनि आपत्ति होइन, तर समयप्रति आपत्ति हो क्या।
ए अझै होइन, तुच्छ पारेर कहाँबाट हुन्छ?
यो सङ्क्रमणकालीन अवस्थामा नेपालमा के चाहिरहेछ मान्छेहरूले भन्दा मुठभेड चाहिरहेछ, मुठभेड चाहिरहेछ नि।
होइन, ल ल ल,
त्यो मुठभेडको वातावरण बनाउने चाहिँ राष्ट्रभक्त हो त।
कसैले पनि चाहेको छैन, हामीले पनि चाहेको छैन मुठभेड।
त्यो
मुठभेड नभएकै राम्रो। अहिले हिजो दुर्गा प्रसादजीले के भन्नुभएको छ भने अफिसियल चिठी आएको छैन भन्नुभएको छ क्या।
मुठभेड सुन्नु मुठभेड चाहिँ राष्ट्रभक्त हो त।
होइन, आफूलाई
कस्तो
सरकारले बोलाउँदाखेरि त चिठी पठाउनु पर्ला नि त।
पाएन भनेपछि त मान्छेले जे पनि गर्ने कि मान्छे तात्नु साह्रो यार।
आफै जिम्मेवार हुनु परेन भनेको यतिखेर के को सरकारले चिठी दिन्छ?
तपाईँहरूको के योगदान छ यार?
यो भएन तरिका।
तपाईँहरूको के योगदान छ? अझै सेठ छ नि, गोली नखाएर आएको मान्छे हो,
आफै जिम्मेवार हुनु परेन,
योगदानै हेर्नु नि त, एक महिनापछि योगदान हेर्नु त, आन्दोलनले नै योगदान देखाउँछ।
डे वानदेखि लड्या हो, डे वानदेखि लड्या हो।
के खोज्नु भएको हो त?
खोइ कहाँ सुन्नुहोस् न, म कहाँ गएको छु मन्त्री खोज्नुलाई?
यसरी आन्दोलनकारीलाई यो लेभलमा यसरी बोल्न मिल्छ तपाईँले कस्तो कुरा गर्नुहुन्छ?
अनि के दुर्गा प्रसाद दाईलाई चाहिँ प्रधानमन्त्री चाहिने हो रे?
ए त के एनसेर राजा ल्याएर के हुँदैन त, फाँसे फुसे त के हेर हामीले नै सब ल 78 जनाको हत्यारालाई कारवाही गर्नु, एक एक गरेर चुनेर फाल्नु।
78 जनाको हतारले किन कारवाही हुँदैन? केरा चोर हो र आँप चोर हो र तुरुन्तै उनीहरूले कारवाही गर्नुलाई? केरा चोर आँप चोर हो, सबैको प्रक्रिया हुन्छ नि, किन हुँदैन? अनि भोलि भयो भने चाहिँ ए भयो भएछ भन्ने नचाहिने कुरा यार। 35 वर्षदेखि देश लुटेर खाएको छ, ल केटाकेटीले ल्यायो नि त, अब गऱ्यो नि त, यिनीहरूलाई पनि सपोर्ट गर्नुपर्छ भनेर दुर्गा प्रसाई जस्तो मान्छे आएर यसो सपोर्ट गर्नु त कता कता यही केटाकेटीको टाउकोमा हानेर बसिरहेको छ यार, यिनीहरूकै खुट्टा तानेर त्यस्तो मान्छे पनि माथि जान्छ यार अहिले यार। खोइ त मन्त्री त मलाई हुनुपर्ने हो नि, म जानुपर्ने। त्यो मुला बब्लु जस्तो मन्त्री हुँदाखेरि म मेरो खुट्टामा पनि नसुहाउने मन्त्री भएको छ त आज। हामीले केही विरोध गरेर हिँडेको छौँ अहिले? सबै मन्त्रीमण्डल मात्रै सबै कुरा हो। आफूलाई मारेर भए पनि, आफूलाई सकाएर भए पनि देशलाई उज्यालोतिर लैजानु भनेर चाहिँ कसैले पनि सोध्दैन यार।
राष्ट्र हो नि त।
जम्मै माछालाई आफ्नो दालको ऊ के अरे ऊ सोझो मात्रै गर्ने यार, जो आए पनि यार अलिकति। त्यही भएर म यो लाइभ साइडमा कहिले पनि उठाउँदैन कि उनीहरूको कुरा, उहाँहरूको कुरा म विरोध पनि गर्दिनँ म।
ए अजय सर, राष्ट्रलाई माया गर्ने मान्छे कोही भनेको के? कसैलाई राजा चाहिएको छ, कसैलाई रवि चाहिएको छ, कसैलाई केपी ओली फेरि प्रधानमन्त्री चाहिएको छ, होइन?
खोइ अनि यार त्यस्तो पनि हुन्छ त यार। यो त रवि लामिछाने अस्ति
कसैलाई गगन थापा प्रधानमन्त्री चाहिएको छ, कसैलाई को चाहिएको छ? अनि राष्ट्र चाहिएको चाहिँ कसलाई त?
अनि कसैले राजा राखेर आफू प्रधानमन्त्री हुँ भन्ने छ, दुर्गा प्रसादले राजा राख्ने प्रधानमन्त्री हुँ भन्ने छ एउटा।
राष्ट्र चाहिँ चाहिएको कसलाई? होइन, यो बेला यस्तो छ भन्छु मैले,
सबैलाई आफ्नो कुरो सोझ्याउनु छ यार। देशको लागि चिन्ता कसैले गर्दैन यार। साला यही देश सकिएको छ, खत्तम भएको छ, यसलाई बनाउनु पर्यो, अब के गर्नुपर्छ भनेर एकजुट भएर सहारा दिन त छैन, यही माथि लात्ताले बजारेको छ, यसैको खैरो खनेको छ।
छैन
हिजो केपी ओलीको प्रधानमन्त्री भएको बेलामा खैरो खन्नु गएको हुन्थ्यो नि दुर्गा प्रसाई, त्यो बेलामा चुइक्क बोल्नु सक्दैन, लगेर थन्क्याइहाल्थ्यो, हानिहाल्थ्यो। अनि अहिले बिचरा यो हेप्नु सक्ने सरकार भएको भएर मान्छेलाई अब म गर्छु भनेर यस्ता काइते कुरा नगरौँ कसैले पनि। हामीले राजालाई कसैले पनि विरोध गरेको छैन, राजा ठिक छ राजाको ठाउँमा, अबको अप्सन राजा नै होला क्या। पहिले यो सरकारलाई चलाउनु दिउँ, यिनीहरू फेल भयो भने सेकेन्डमा अब आउने राजा नै हो, हामीले ल्याइदिन्छौँ राजा क्या।
हो।
तर कित्ता र क्लियरसँग राखिदिउँ न। अब को त माओवादी ल्याउँदैनौ, काङ्ग्रेस ल्याउँदैनौ, एमाले ल्याउनु त राजै हो नि, धैर्य नगर्ने। अनि होल्यान दाइ चाहिँ होल्यान बसेर बक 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 गराउने, उतापट्टि त्यो दाइ त्यहाँ बसेर हामीले कहिले विरोध गरेका छौँ यार? त्यसो नगरिदिनुहोस् न यार तपाईँहरू यार, कसम से यार, तपाईँहरूसँग धर्म सकियो यार, पदै तपाईँको ठुलो कुरा हो यार। हिजो प्रचण्डज्यूले प्रधानमन्त्री बन्नु खोज्दाखेरि आफ्नो बुढी गुमायो, छोरा गुमायो यार, अझ पनि उहाँलाई प्रधानमन्त्रीको कत्रो लोभ लालच छ हेर्नुहोस् त। राजनीति भन्ने कुरा त्यस्तो, त्यही भएर मलाई लोभ लालच छैन क्या, मलाई अहिले मन्त्री बन्नु जस्तै लाग्दैन भने। म मन्त्री बनेर यो देश दुर्घटनातिर जानु हुँदैन, मभन्दा जान्ने, मभन्दा पढेको खतरा विज्ञ मान्छे आउनुपर्छ भनेर म चाहिँ साइड लाएर बस्ने, अरू साला झुन्डीहरू चाहिँ सबैजना मन्त्रीको लाइनमा बस्छ। म तरवार हान्नु मन लाग्दैन यार, त्यसो भने रिस उठ्दैन यार। एकचोटि मर्नुपर्ने हो, मर्छ नि, मलाई के फरक पर्छ यार। तर तपाईँहरू छ नि, तपाईँहरूलाई बढाएर तपाईँहरूको लागि 78 जना मरिदिएको पनि होइन, यो 78 जना यो मुला बब्ली सब्लुको लागि मरेको पनि होइन। फेरि भोलि तलमाथि बब्ली गरी मैले ठोक्छु त्यहीँ गएर, सिधै कुरा हो। तर मलाई यो कुरामा चाहिँ चित्त बुझेन है तपाईँहरूको कुरा। हिजो रवि लामिछानेले सकायो त यिनीहरूले, सकाउँदाखेरि रवि लामिछाने सकाउने मान्छे आज आफै सकेन, पाप कहाँबाट गराउँछ? धुरीबाट गराउँछ। रवि लामिछाने आजको 20 दिनभित्रमा अब निस्किन्छ, 10 दिनभित्रमा रवि लामिछाने निस्किन्छ, त्यसपछि त्यो ठाउँमा यिनीहरू जाग्ने हो सबै भित्र, बुझ्यौ? अझैले 32वटा दाँत छ, मा कसम कसैको पाप गरेको छैन, एक एक कुरा आजसम्म मिलेको मिले मिलेको मिले मिलेको मिले मिलै छ क्या। त्यही भएर संयमता बस्नुहोस्, धैर्यता गरेर बस्नुहोस्, केटाकेटीले ल्याएको छ त्यसो अराइ पराई गर्नुहोस्, उमेरले दिग्रज व्यवसाय मलाई नै चाहियो, त्यस्तो पनि हुन्छ यार। त्यसै पनि नबोलेको म 2-3 दिनदेखि यार, मलाई मनै पर्दैन, मलाई बोल्न मन नपरेको यार, तैपनि आज चित्त दुखाउनुहुन्छ तपाईँहरूले लास्टै यार। यसो गरेर यो हेर्नुहोस्, तपाईँलाई मन मिले चमत्कार, मन नपरे बलात्कार। यो तपाईँले हरेक चिज मायाले दिएको कुरा मात्रै मिठो हुन्छ, माया बिना दिएको चिज केही पनि मिठो हुँदैन। त्यस कारणले गर्दाखेरि तपाईँहरूले जबरजस्ती गरेको कुरा महाबलात्कार हुन्छ। यो साँच्चीकै दुर्गा प्रसाई दाइले गरेको कुरा पनि बलात्कारै हुन्छ, यो अरू अरूले कुरा गरे महाबलात्कार हुन्छ। यो बलात्कारको सजाय तपाईँहरूले भोग्नुपर्छ। नभए तपाईँहरू माया गरेर एउटा नेपाल आमालाई माया गरौँ भनेर आउनुहोस् न यार। हामीले यत्रो योगदान गरेको छौँ, यत्रो दुर्गा दाई के गोली खाँदैन होला त दुर्गा दाईले यार? खाएन त, उहाँ त हाई प्रोटेक्सनको मान्छे। हामी त बुढाबुढी नै गोली खानु भने हिँडेको 9:30 बजीदेखि। भिडियो चाहियो भने देखाइदिन्छु। अहिले कतिजनाको नाममा मेरो पनि छ अरे त्यहाँ, हाल भित्र हाल, अझै सेट जान तयार छु क्या। तर यो देशलाई खेलाउन बनाएर कसैले अब चल्छस् भने मा कसम म चाहिँ छोड्दिनँ है। मेरो धेरै ठुलो योगदान छ, फेरि म योगदान छ मेरो यहाँ, छाती पोलेको छ मलाई, छाती दुखेको छ मलाई यहाँ एकदम। हिजो पनि मैले लाइभमा नबोलेको कारण धेरै छ, अस्तिको दिन पनि म लाइभमा बोलेको छैन, आज पनि मलाई यहाँ त्यति खासै बोल्नु जाँगर चलेको छैन। मैले ऊ डायमन्डजीलाई तपाईँ चलाउनु लाइभ, तपाईँहरू कुरिराखेको हुन्छ धेरै दिनदेखि लाइभ, बेकारमा तपाईँहरूलाई किन खल्लो पार्नु भनेर डायमन्डजीलाई लाइभ चलाउनु भने हो। मलाई त्यस्तो बोलेको छैन। फेरि पनि तपाईँहरू जस्तो आएर एउटा स्तरहीन आफ्नो चाहिँ हरेक कुरा तपाईँहरूको केही पनि एउटा मानवतै नभएर माथि आएर कुरा गर्नुहुन्छ यार। अनि हामीले त्यही दुर्गा प्रसाईको आन्दोलनको लागि यो भिडियोमा किन कुदाइदिनु पर्यो, किन भन्नु पर्यो? यो कसैको पब्लिसिटी नगरौँ। अब अहिले तपाईँहरू दुर्गा प्रसाई दाइले पनि जेनजीलाई माया गर्नुहोस्, जेनजीको सरकारलाई माया गर्नुहोस्। ए कहाँ भएन भने ए दुर्गा प्रसाई दाई किन नबोलेको? शोभाको केसमा दुर्गा प्रसाई ल्याएर भिडियो यहाँ छ, शोभा पाठकको केसमा दुर्गा प्रसाईले जिम्मा लिन्छ भनेर भिडियो यहाँ मसँग छ के। खोइ दुर्गा प्रसाई कहाँ गयो अहिले? शोभा पाठक त एक्लै उफ्रेर बसेको छ त। आज उसैको भिडियो पुरै भाइरल भएर बब्लुले नैतिकताको आधारमा भोलि राजीनामा दिनुपर्छ भन्ने मान्छे छ। खै दुर्गा प्रसाई दाइ चुइक्क कराएको छ अहिले, के थाहा टाउको टाउको मिलेको पो छ त्यो भित्र, नभए त कराउनु पर्थ्यो त। चार तला माथि बब्लु गुप्ताले भिडियो खिचेको अरे, यसरी बब्लु गुप्ताले भिडियो खिचेको अरे, उहाँहरूले लगाएर सबैको भिडियो त्यसरी आएको छ। को बोल्छ खोइ? खोइ कहाँ बोल्यो त? डङ्क डङ्क दुई तिनवटा इन्टरभ्यू दिनु पर्दैन? अनि सबै गोटी बनाउने, उही छोराछोरीलाई मार्ने, अनि उही 2400 जनालाई घाइते बनाउने, तिमीहरूलाई प्रधानमन्त्री चाहेको होइन। अब कति मार्छौ? अब को मार्छ? जो जसले मार्छु भने तिमी आऊ पहिला मार्न मर्न, मैले तिमी आऊ, म अझै शेष आन्दोलन उठाएको छु भने फ्रन्ट लाइनमा म जान्छु, मा कसम। म भोलि आन्दोलन उठाउँछु फ्रन्ट लाइनमा म हुन्छु। ल कहाँ जानुपर्ने, कहाँ गोली खाइदिनु पर्ने, मैले त्यहाँ जान्छु। मैले होल्यान दाइलाई मैले मा कसम दाइ तपाईँ एकदमै धेरै मान्ने दाइ हो होइन, मलाई तपाईँले बोलेको कुरा अति नै चित्त दुखाएको छ त्यो दिनको होइन। बच्चाहरूलाई ब्ल्याङ ब्ल्याङ मार, 18 वर्ष 21 वर्ष अझ हा भन्यो होइन। दाइ तपाईँको पनि मुना जस्तो बच्चा छ क्या, दुईटा दुईटा छोरा, हेर्नुहोस् मेरो पनि छोरा छ। त्यो बच्चा मारेपछि भोलिपल्ट रातभरि हामी बुढाबुढी सुतेनौँ क्या, रातभरि रोएर हिँडेको बिहान। बुझ्नुभयो नि दाइ, पीडा भनेको यहाँनिर हुन्छ दाइ। तपाईँको बच्चालाई राखेर तपाईँले त्यो ठोक भन्नु पर्थ्यो क्या दाइ। हामीलाई कति पीडा भएको छ, बोल्नु सकेको छैन दाइ हामी, तर पनि तपाईँको कुराले कति मान्छेको चित्त दुखाएको छ दाइ। भिडियोको स्क्रिन रेकर्ड गरेर राखेको छ दाइ, कुनै दिन आँसु झर्छ दाइ, त्यस्तो नबोलिदिनुहोस् दाइ है। अहिले पनि मैले दुर्गा प्रसाद दाइ तपाईँहरू ए नेतागिरी गरेर सरसर 40-45 जना मान्छे जम्मा गर्नुहुन्छ अनि राजा त्यहाँबाट ल्यायो। मैले होइन, फ्रन्ट लाइनमा अजय श्रेष्ठले जस्तो आउनुहोस् दुर्गा प्रसाईको आन्दोलनमा, एक साइडमा होल्याङ किङ, एक साइडमा त्यो राजा भन्ने सँगै दुईटा राख्नुहोस्, दुर्गा प्रसाईलाई बिचमा राख्नुहोस्। जनताको छोराछोरी मार्न पाउँदैन, मर्न तिमीहरूबाट पर्छ, पुलिसको गोली तिम्रो छातीमा लाग्नुपर्छ पहिला, अनि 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 आन्दोलन हुन्छ त्यसपछि, नत्र यो अर्कालाई ढाल बनाएर चाहिँ आन्दोलन गर्न पाइँदैन।
ठिक छ, ठिक छ अजय भाइ,
ल सिधा कुरा दाइ,
होइन ठिक छ अजय भाइ, ठिक छ। तपाईँहरूले आफ्नो प्रोग्राम चलाउनुहोस्, हामीले राजाको वकालत गर्ने नगर्ने हाम्रो
होइन राजाको वकालत तपाईँले गर्नुहोस्, तर तपाईँले भन्नु कुरा कसरी मिलेन दाइ?
हो। अब यता सुन्नुहोस् न, अब यता सुन्नुहोस् न, ठिक छ।
केटाकेटी कुरा गर्नु मिलेन दाइ, पीडा छ नि दाइ।
अब तपाईँहरूले जेनजी पुस्ताले ल्याएको आन्दोलनको सरकारले,
मैले भन्नु न, म कहिले विरोध गरेको छु दाइ? राजाको गरेको छु?
यता सुन्नुहोस् न, ठिक छ। अब जेनजीले ल्याएको सरकारले जेनजीले भनेको मागहरू प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री हो, त्यहाँ तपाईँहरू पछि हटिसक्नु भएको छ। सुन्नुहोस् पहिला कुरा सुन्नुहोस्, त्यस पछाडि मात्रै।
छोडिदिनुहोस् छोडिदिनुहोस् दाइ, छोडिदिनुहोस्। एउटा कुरा के हो भने नि, जेनजीको आन्दोलनको माग प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री भन्ने बित्तिकै तपाईँको त्यो सबै कुरा भएर जुन जुन खालको यो त मैले सुन्नुहोस् न दाइ, तपाईँलाई म भनेको छु के यो बालेनबाट धोका भएको हो भन्ने भए चाहिँ बालेनले जुन खालको बालेनले पनि आफ्नो अस्तित्व नछोडेन। ल काठमाडौँको जनताले उसलाई 5 वर्ष मेयर जिताएर पठाएको हो, मलाई प्रधानमन्त्री बन्नु छैन, मलाई गाडी म प्लेन चलाउनु आउँदैन, म प्लेन चलाउनु सक्दिनँ, म चाबी लिँदिनँ, पाइयो नि एक्सिडेन्ट गर्नुभन्दा अगाडि त। त्यसपछि हर्क सम्पाङज्यूले चाहिँ प्रधानमन्त्री मलाई दिए म गर्छु भनेर आउनुभयो, विश्वास गरेन जनताले, अरूले पनि विश्वास गरेन, म हुनुपर्छ हर्क सम्पाङ भनेर भने हो। तर यस चिसो भयो हो, चिसो भयो, चिसो भयो के, चिसो भयो, फलाम चिसो भयो दाइ।
ठिक छ भाइ, यस्तो ठिक छ, हामी ठिक छ, हामी तपाईँहरूले आफ्नो तपाईँहरूको सरकारले आफ्नो तरिकाले काम गर्नुहोस्।
जे छ त्यसलाई बनाउनु पर्ने होइन अब हामीले।
हामी नागरिक भएको नाताले, हामी पनि नेपाली नागरिकै भएको नाताले नेपाली नागरिकले आफ्ना मुद्दाहरू उठाएर आन्दोलन गर्न पाइन्छ, राजनीति गर्न पाइन्छ। लोकतन्त्र भनेकै त्यही हो।
कहाँ बसेर गर्ने त राजनीति?
तपाईँहरू होइन, यता सुन्नुहोस् न, हामी संसारको जुनसुकै कुना बसे पनि हामी नेपाली हो।
हुँदैन, मिल्दैन, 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 मिल्दैन दाइ, मिल्दैन, मिल्दैन, मिल्दैन।
ठिक छ, ठिक छ भाइ, यता सुन्नुहोस् न, हामी यता ठिक छ। अब उसो
फ्रन्ट लाइनमा आउनुपर्छ, बिचमा दुर्गा प्रसाई हुनु पर्यो, साइड साइडमा होल्यान्ड किङ र राजा हुनु पर्यो। पहिलो गोली दुर्गा प्रसाईले खान्छ, सेकेन्ड होल्यान्डले खान्छ, थर्ड राजाले खान्छ, अनि जनता मर्छ।
यता सुन्नुहोस् न, यता सुन्नुहोस्। अब त्यसो यता सुन्नुहोस् न सर, ठिक छ।
अब जनता मर्दैन यहाँ अरूको लागि, अरूलाई प्रधानमन्त्री बनाउन जनता मर्दैन।
हामी राजनीति बहस गर्ने हो भने यहाँ माथि भएका सबै साथीभाइहरूलाई हटाइदिनुहोस्, किन यी सबै साथीभाइहरू कुनै न कुनै आस्था विचारमा चाहिँ उहाँहरू पनि राजनीति बहस गर्न, छलफल गर्न आउनुभएको हो।
अब होइन सब यहाँ हेर्नुहोस्, तपाईँसँग मात्रै चित्त नमिलेको।